अभिभावक आदरणीय व्यक्तित्व राम थापाज्यू हाम्रो यो श्रम अभियानमा निरन्तर आइराख्नु भएको छ र हजुरलाई यहाँ स्वागत छ। अनि यो श्रम अभियानमा जुन जोडिराख्नु भएको छ, सम्पूर्ण श्रमदातालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। आज यहाँहरूको यो स्वतन्त्र नागरिक समूहको तर्फबाट 12औं हप्ता चलिरहेको छ। यसको लागि म अभियानकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र म पनि आज पाँचौँ हप्ता यहाँहरूको साथमा छु। सुन्दर, स्वच्छ र समृद्ध दमक बनाउने अभियानमा तपाईँहरूको यो अग्रसरता प्रति दमक नगरपालिका हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छ। र तपाईँहरूलाई अन्य सामाजिक सङ्घ संस्था र अरू समूहहरू पनि यो अभियानमा सहभागी गराएर दमक सुन्दर बनाउने कुरामा म कुनै कमी नरहने कुरा वचनबद्धताको साथ तपाईँहरूप्रति म फेरि पनि हृदयदेखि नै आभार व्यक्त गर्दै, काम विशेषले दमक बाहिर जानु पर्दा या शनिबार बैठक पर्यो भने त्योदेखि बाहेक म हरेक हप्ता तपाईँहरूको साथमा रहने समेत म जानकारी गराउँछु। धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। अब हाम्रो अभियान सफा दमक, सफा सुन्दर दमक बनाउने छ जुन स्थानीय सरकार र यो आम हाम्रो चाहिँ नागरिक समाजको, र यहाँ चाहिँ जुन गुड्काका खोल, मधुका खोल, परागका खोल, यस्ता सुर्तीजन्य चिजहरू चाहिँ खाएर फालिन्छ, यसलाई नियमन गर्नलाई अब हाम्रो स्थानीय सरकारले कस्ता नियम नीतिहरू ल्याउँछ? एउटा चाहिँ हामीले चाहिँ सार्वजनिक ठाउँमा देख्दै गर्दा चाहिँ जरिमाना समेत गर्नुपर्ने अवस्था आइसकेको छ र यसलाई कसरी चाहिँ अब आगामी दिनमा अगाडि बढाउँछ?
हामीले गएको 17औं नगरसभाले सुर्तीजन्य पदार्थहरू सार्वजनिक ठाउँमा सेवन नगर्ने र विद्यालय र मन्दिर परिसरको 100 मिटरभित्र बेचबिखन नगर्ने भन्ने जस्ता कानुन हामीले ल्याएका छौँ।
हजुर,
त्यसलाई हामीले कठोरताका साथ हामी अब केही दिनदेखि लागू गर्छौँ।
भनेपछि यो सार्वजनिक ठाउँमा मधुका खोल, गुड्काका खोल, परागका खोल, चुरोट खाएर फाल्नेहरूलाई अथवा खानेहरूलाई कारबाही गरिन्छ?
हो, गरिन्छ, गरिन्छ, तपाईँ ढुक्क पर्नु।
एकदमै।
एकदम एकदम।
भनेपछि अब केही समय पछाडि हामीले त्यो देख्न पाउँछौँ।
पाउनुहुन्छ।
ल, एकदमै साह्रै खुसीको कुरा।
हवस्।
हामीले जे सोचेको छ त्यो चाहिँ नगर स्थानीय सरकारबाट चाहिँ नियम बनिसकेको छ र अब जसले चुरोटको खोलहरू, परागका खोलहरू, जसले चाहिँ चुरोटहरू सार्वजनिक ठाउँमा सेवन गर्नुहुन्छ उहाँलाई कारबाही हुने जानकारी गराइसक्नु भएको छ हाम्रो नगर प्रमुखज्यूले। र तपाईँहरू चाहिँ सार्वजनिक ठाउँमा गुड्काका खोल, मधु, पराग, चुरोट खानुहुँदैछ भने तपाईँहरू कारबाहीमा पर्नुहुनेछ र अब केही समय पछाडि चाहिँ नगर प्रहरीको परिचालन हुनेछ र दमकलाई पनि जसले चाहिँ सार्वजनिक ठाउँमा चाहिँ त्यस्ता आफूले खाएका खोल, विभिन्न फोहोरहरूलाई, विभिन्न परागका, गुड्काका, मधुका खोलहरूलाई, चुरोटलाई जुन सेवन गर्नुहुन्छ र फाल्नुहुन्छ, तपाईँहरू जरिवाना पर्नुहुँदैछ। यहाँ नगर प्रमुखज्यूले जानकारी दिइसक्नु भएको छ र हामीले खोजेको पनि त्यही हो। जसले सार्वजनिक ठाउँमा चाहिँ यसरी चाहिँ गुड्का, मधुका, चुरोटका खोलहरू, चुरोटहरू फाल्नुहुन्छ, तपाईँहरू कारबाहीमा पर्नुहुन्छ र कारबाही गर्नुपर्छ भन्ने हामी सबैको अपेक्षा हो। यो नागरिक स्वतन्त्र नागरिक समाज दमक सुन्दर बनाउनका लागि सार्वजनिक ठाउँमा चाहिँ गुड्का, मधु खाएर, पराग खाएर जुन फाल्ने प्रचलन छ, फाल्नेलाई हामी आउँछ र उहाँहरूलाई जरिमाना हामी कहिले नगरीको मुखबाट सुन्नुहुन्छ यो कुरा।
यो चाहिँ अहिले हाम्रो अस्ति नगरसभादेखि यो कार्यपालिका मिटिङ बारम्बार कुरो दिइरहेछ, सार्वजनिक धुम्रपान गर्न नपाउने भन्ने छ, तर हामीले अहिलेसम्म कारवाही चाहिँ गरेका छैनौँ र यसलाई चाहिँ तुरुन्तै अहिले सार्वजनिक स्तरमा गुट्खा मधु फाल्ने भनेर सबै ठाउँमा त्यो डोको जस्तो टोकरी राखिदिएको छ, ठाउँ ठाउँमा डस्टबिन प्रत्येक हामीले चाहिँ तपाईँले यदि त्यो चिजहरू बेच्नुहुन्छ भने त्यो मान्छेले फाल्ने चिज पनि राखिदिनुहोस् है भनेर प्रत्येक पसलहरूलाई भन्दैछौँ। र बिस्तारै अब प्रत्येक नागरिकलाई सचेत गराउँदै जानुपर्छ। र यो हामी नेपालीहरूको चाहिँ बानी के छ भने हामीलाई जरिमाना नगरिकन चाहिँ यो सुधार हुँदैन जस्तो लाग्छ मलाई। र यो जरिमानाको लागि पनि तुरुन्तै नगरपालिकाले एउटा पहल कदमी गर्दैछ। अब यसलाई तुरुन्तै हामी लागू गर्छौँ।
यो कारबाहीको दायरामा अर्थात् जरिवाना उहाँले जसले फोहोर फाल्नुहुन्छ उहाँलाई ठाउँको ठाउँ पक्रेर जरिवाना गर्ने त्यो दिन हामीले पाउँछौँ, देख्छौँ।
एकदम एकदम यसमा अहिले फोहोर फाल्नेलाई चाहिँ हामीले अहिले गरिसकेका छौँ।
हजुर।
र गुड्खा, मधु र यो चुरोट सार्वजनिक स्थलमा खानेहरूलाई चाहिँ अहिले हामीले नखानु भनेर अनुरोध मात्रै गर्दैछौँ र अब बिस्तारै यसलाई कारबाहीको दायरामै ल्याउँछौँ।
ल, एकदमै एकदमै हाम्रो पनि ठुलो आशा र आम यो युवा नागरिक समाज अर्थात् यो चाहिँ स्वतन्त्र नागरिक समाजको पनि एकदमै आशय त्यही छ कि जसले आफूले पारेको फोहोर आफैले त्यसलाई लगेर डस्टबिनमा फालेर होइन, त्यो चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यो नियमन गर्न, उहाँहरूलाई चाहिँ त्यो बानी बनाउनको लागि केही कडाइ हामीले चाहिँ एउटा चाहिँ कारबाहीको उसमा चाहिँ हामीले उसलाई ल्याउनै पर्छ, अनि मात्रै हामी सचेत हुन सक्छौँ।
आफैले गर्नै पर्छ एकदम।
र हामीले चाहिँ चाहेको पनि त्यही हो। अहिले अघि नगर प्रमुख राम थापाज्यूले पनि त्यही भन्नुभएको छ र हजुरले पनि त्यही भन्नुभएको छ। हामीले केही दिन पछाडि, केही समय पछाडि हामीले यो जो चाहिँ सार्वजनिक ठाउँमा चाहिँ आफूले खाएको फोहोर चाहिँ फाल्दै हिँड्छ भने उसलाई ठाउँको ठाउँ कारबाही गरेको हामीले देख्न पाउँछौँ एकदमै।
अहिले फोहोर फाल्नेलाई चाहिँ हामीले अहिले 6 नम्बर क्षेत्रमा फोहोर राख्नेलाई चाहिँ सिसी फुटेजबाट पत्ता लगाएर कारवाही गरिसकेका छौँ।
हजुर हजुर
अब यो अनि टोइलेट ढलो टोइलेट चाहिँ सफा गर्छ, गरिसकेपछि त्यो पनि अलिकति असरपूर्ण ठाउँहरूमा फालेको धेरै ठाउँमा पाएर हामीले 3टा सेफ्टी ट्याङ्कीलाई चाहिँ कारवाही गरिसकेका छौँ।
हजुर हजुर हजुर।
उनीहरूलाई 5,000को दरले गरिसकेका छौँ कारवाही। अब बिस्तारै यो हजुरले भने जस्तो गुट्खा, मधु र सार्वजनिक स्थलमा फोहोर फाल्नेहरूलाई चाहिँ हामी कारवाही गर्छौँ।
ल, एकदम धेरै धेरै धन्यवाद। हामी आशावादी छौँ, हामीले चाहेको पनि त्यही हो।
Thank you sir.
धन्यवाद।